सो ओके, रेकर्डिङ सुरु भयो होइन, अब हामी सुरु गरौँ। सो आज चाहिँ हामी बेसिकली के गर्दैछौँ भन्दाखेरि आजको हाम्रो एजेन्डा भनेको चाहिँ यहाँनिर छ थोरै। आज चाहिँ हामी कन्टेन्ट रिसर्च गर्ने होइन, प्रब्लम आइडेन्टिफाई गर्ने। त्यो आज तपाईँहरूले यो कुरा जान्नुभयो भने तपाईँहरूले भोलि पर्सि गएर कुनै पनि बिजनेसेसको लागि अथवा आफ्नै लागि कन्टेन्टहरू खोज्न सक्नुहुन्छ क्या। कन्टेन्ट आइडियाजहरू कसरी लिएर आउने होइन, इन्स्टाग्राममा कस्तो कन्टेन्ट हाल्ने, टिकटकमा कस्तो कन्टेन्ट हाल्ने, आर्टिकल्स कसरी कस्तो कन्टेन्टमा कस्तो आइडियाजमा लेख्ने, त्यो सबै कुराहरू चाहिँ तपाईँहरूले थाहा पाउनुहुन्छ। मैले अहिले भर्खरै भनिसकेँ होइन। यहाँनिर गएर चाहिँ तपाईँहरूले seats.new भनेर हान्नुभयो भने चाहिँ तपाईँहरूको लागि एउटा यस्तो ब्रान्ड न्यू सिट चाहिँ आइदिन्छ। अनि तपाईँहरूले चाहिँ यहाँनिर कन्टेन्ट आइडियाज भनेर सर लेख्न सक्नुहुन्छ होइन, यसको हेडिङ ल है त। सो यो चाहिँ हाम्रो एउटा गुगल सिट आइपुग्यो होइन। अनि गुगल सिटमा चाहिँ हामी के गरौँ भन्दाखेरि कन्टेन्ट यसको चाहिँ के लेखिदिउँ हेडिङ, एउटा केही न केही हेडिङ दियो है त। यसलाई मर्ज गरिदिउँ, merge cell content ideas 1 month content idea लेखौँ है त। 1 मन्थ कन्टेन्ट आइडिया भनेर लेखौँ। अनि यसमा थोरै यसको फन्ट साइज चाहिँ हामी 14 गरिदिउँ है त। यसले गर्दा हामीलाई राम्रो पनि हुन्छ। अझ यस्तो गरौँ होला कि यसलाई चाहिँ पुरै मर्ज गरिदिउँ अनि यसलाई सेन्टरमा राखिदिउँ। अनि तपाईँहरूलाई यसको कलरहरू राख्न मन छ भने जहिले पनि एकदमै डिम कलरहरू राख्ने, जस्तो कि एकदमै अलिकति डिम कलरहरू राखिदिने यसरी। 1 मन्थ कन्टेन्ट आइडियाज भयो। अनि टेक्स्टको कलर पनि चेन्ज गर्नु छ भने तपाईँहरूले एकर्डिङली त्यसरी नै चेन्ज गर्न सक्नुहुन्छ, तर ब्ल्याक राम्रै देखिरहेको छ। सो यहाँनिर यस्तो गर्छु है त, म टपिक्स भनेर लेख्छु है त। टपिक्सहरू कसरी रिसर्च गर्ने भन्ने कुराहरू हुन्छ होइन। सबैभन्दा सुरुमा हामीले के गर्नुपर्छ भन्दाखेरि जहिले पनि हामीले चाहिँ कुनै पनि कन्टेन्ट बनाउँदाखेरि चाहिँ अन्धाधुन्दा कन्टेन्ट बनाउने होइन। यदि कुनै पनि बिजनेस अथवा कुनै पनि कन्टेन्ट बनाउँदाखेरि चाहिँ त्यो कन्टेन्ट हामीले बनाएर आफ्नो लागि बनाउने होइन नि त। कन्टेन्ट बनाउने भनेको अडियन्सको लागि बनाउने हो। अनि अडियन्सको लागि कन्टेन्ट बनाउँदै गर्दाखेरि चाहिँ उनीहरूको के निड छ होइन, कस्तो कस्तो कुराहरू सर्च गरिरहेको छन्, हाम्रो अडियन्सहरू कस्तो कस्तो कुरामा प्रब्लमहरू फेस गरिरहेका छन् होइन, त्यस्तो कन्टेन्टहरू चाहिँ हामीले कन्टेन्ट टपिक्सहरू चाहिँ हामीले खोज्नुपर्ने हुन्छ, रिसर्च गर्नुपर्ने हुन्छ। जब हामीले कन्टेन्ट रिसर्च गर्छौँ त्यति बेला मान्छेहरूले के के कुराहरू खोजिरहेका छन् त्यो सबै कुराहरू हामीलाई थाहा हुन्छ है त। अनि त्यसपछि गएर त्यसकै आधारमा चाहिँ अनि हामीले चाहिँ रिसर्च गरेर हामी कन्टेन्ट टपिक्सहरू कलेक्ट गर्छौँ। अनि कन्टेन्ट टपिक्सहरू हामी 1-1.5 घन्टा 2 घन्टा रिसर्च गरेपछि हामीलाई एउटा आइडिया हुन्छ। त्यो जुनैसुकै ब्रान्डको लागि पनि हुन्छ कि है त, जेको लागि पनि हामी कन्टेन्ट रिसर्च गर्दाखेरि त्यो चाहिँ कन्टेन्ट रिसर्च गर्नु पऱ्यो। आखिर के खोजिरहेको छन् त मान्छेहरू, के के कुरामा डिस्कस गरिरहेको छन्, के के भइरहेको छ, त्यो कुराहरू चाहिँ हुन्छ होइन। अनि त्यसपछि गएर एउटा पिस अफ कन्टेन्ट आइडियाज भइसकेपछि चाहिँ त्यो कन्टेन्ट आइडियाजमा हामीले 30 सेकेन्डको रिल्स, 1 मिनटको रिल्स बनाउन सकियो, क्यारुजल पोस्टहरू बनाउन सकियो, अथवा 1500 देखि 2000 वर्डको ब्लग लेख्न सकियो, 10 मिनट्सको युट्युब भिडियो बनाउन सकियो होइन। सो बेसिकली त्यसरी चाहिँ गर्नुपर्ने हुन्छ। सो आजको लागि चाहिँ यो सिटमा चाहिँ म के गर्छु त भन्दाखेरि टपिक्सलाई यहाँ तल राखिदिन्छु। टपिक्सभन्दा अगाडि हामी के को बारेमा कन्टेन्ट लेखौँ भन्दाखेरि होइन, के को लागि चाहिँ कन्टेन्ट रिसर्च गरौँ भन्दाखेरि हामी कन्टेन्ट रिसर्च गरौँ डिजिटल मार्केटिङ भन्ने एउटा डिजिटल मार्केटिङको लागि कन्टेन्ट रिसर्चहरू गरौँ है त। निच चाहिँ हाम्रो के भयो, डिजिटल मार्केटिङ। अब डिजिटल मार्केटिङ निचमा चाहिँ कस्तो कस्तो कन्टेन्टहरू बनाउने त, अब हामी त्यो आइडियाजहरू चाहिँ यहाँनिर लिस्ट गरौँ है त। टपिक्सहरू भयो। सो सबैभन्दा सुरुमा चाहिँ हामी गुगलमै किवर्ड कन्टेन्ट रिसर्च गर्नु पऱ्यो होइन। सो अहिले हामी कन्टेन्ट रिसर्च गर्दैछौँ। यो किवर्ड रिसर्च थोरै साइड लगाइदिउँ। किवर्ड रिसर्च हामी एसइओको पार्टमा सिक्छौँ। हामी कन्टेन्टलाई रिसर्च गरौँ पहिला सुरु। हामी कन्टेन्टको पार्टमा बस्दै गर्दाखेरि हामी एसइओ वेबसाइटको लागि मात्र नभएर ओभरअल डिजिटल मार्केटिङको लागि चाहिँ कन्टेन्ट रिसर्च गर्नुपर्ने हुन्छ, कन्टेन्ट स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। अब एउटा डिजिटल मार्केटिङ एजेन्सी छ अथवा तपाईँले चाहिँ डिजिटल मार्केटिङ भन्ने निचमा चाहिँ कन्टेन्ट बनाउनु मन लाग्यो, अब के बनाउने त नि, यत्तिकै मलाई त कन्टेन्ट बनाउनै आउँदैन भन्नु भएन नि त होइन।
google.com जाऊँ है हामी सबैभन्दा सुरुमा। सो डिजिटल मार्केटिङ भनेर हान्नुभयो भने यहाँनिर जुन कुराहरू आइरहेको छ नि, यो तिनवटा कुरा भनेको चाहिँ यो मैले सर्च गरेको कुराहरू भएको भएर चाहिँ यो टपमा आयो होइन। तर मान्छे यो गुगलले यो यत्तिकै सजेस्ट गरेको छैन कि यहाँनिर जुन तपाईँहरूले देख्नुहुन्छ नि यति कुरा, यो गुगलले यत्तिकै सजेस्ट गरेको होइन कि यो गुगलले हुन्छ नि अन्धाधुन्दा यो कुराहरू चाहिँ गुगलले यत्तिकै लेखाउँ है त, गुगलले यत्तिकै हामीलाई सजेस्ट गरेको होइन कि यो कुराहरू चाहिँ मान्छेहरूले खोजिरहेको भएर चाहिँ होइन सजेस्ट गरेको हो कि। सो मान्छेहरूले यस्तो यस्तो कुराहरू खोजिरहेको छन्। अनि यो जुन तपाईँहरूले माथि देख्नुभएको छ नि, यो यिनीहरू भनेको चाहिँ मैले सर्च गरेको है त रेगुलरली, यो भनेको चाहिँ मैले सर्च गरेको भएर चाहिँ यसले देखाएको है त यति कुरा चाहिँ। अनि त्यसपछि गएर यहाँ तलपट्टि हेर्नुहुन्छ भने यो कुराहरू चाहिँ गुगलले सजेस्ट गरेको है त हामीलाई। अनि यो गुगलले यत्तिकै सजेस्ट गर्दैन कि मान्छेहरूले यो कुराहरू सर्च गरिरहेको छन्, खोजिरहेको छन्, त्यही भएर चाहिँ गुगलले चाहिँ हामीलाई देखाएको। सो यदि हामी डिजिटल मार्केटिङमा बसेर केही कन्टेन्ट बनाउँदैछौँ भने सबैभन्दा सुरुमा हामीले डिजिटल मार्केट टपिक वानमा चाहिँ what is digital marketing, digital मार्केटिङको बारेमा चाहिँ हामीले एउटा कन्टेन्ट बनाउन सकियो है त। त्यसपछि हेर्नुहुन्छ भने डिजिटल मार्केटिङ कोर्सेस, मान्छेहरूले एकदमै धेरै कोर्सेसहरू खोजिरहेका छन् होइन। सो यो के गर्न सक्यो भन्दाखेरि they are top 5 digital marketing courses in Nepal, digital marketing courses है त। सो अनि अरू पनि हेरौँ हामी होइन, digital marketing agency, digital marketing salary, so okay. अनि यसरी हामी सर्च गरौँ होइन। सर्च गरेपछि यो चाहिँ हाम्रो एआई ओभरभ्यू हो। अहिले हामीलाई डिजिटल मार्केटिङको बारेमा यो एआईले दिइरहेको छ। यो चाहिँ अहिले सबै कुराहरू एउटा आर्टिकल जत्रै दियो है। यदि कसैले केही जान्नु मन छ भने यत्तिकै पनि यहीँबाट हेरेर मान्छे फर्किन्छ है त, कोही अब वेबसाइटभित्र गइराख्नु पनि पर्दैन। सो तपाईँहरूले हेर्नुहुन्छ भने पिपल अल्सो आस्क भन्ने छ नि यहाँनिर, मान्छेहरूले यस्तो यस्तो कुराहरू पनि सर्च गर्दा रहेछन् कि होइन। हामीले कन्टेन्ट बनाउने किन हो त? हामीले कन्टेन्ट बनाउने भनेको मान्छेलाई देखाउन हो, अरूलाई एजुकेट गर्नको लागि हो। सो हामीले यत्तिकै कन्टेन्ट बनायौँ भने त हामीले अन्धाधुन्दा कन्टेन्ट बनायो, हामीलाई जे मन लाग्यो त्यो बनाउने होइन कि अन्धाधुन्दा बनाउने होइन कि हामीले रिसर्च गर्ने। टाइप्स अफ डिजिटल मार्केटिङ पनि कन्टेन्ट हुन्छ क्या है त। टाइप्स अफ डिजिटल मार्केटिङ पनि के हुन सक्यो, कन्टेन्ट हुन सक्यो। अरू हेर्नु छ भने what exactly digital marketing होइन, 7 C's, कति धेरै कुराहरू यहाँ खोजिरहेका छन्। तर तपाईँहरूले यहाँबाट tools, digital marketing tools here top 5 digital marketing tools भनेर एउटा टिकटकमा भिडियोज बनाउन सकियो होइन। टप 10 डिजिटल मार्केटिङ टुल्स भनेर एउटा आर्टिकल लेख्न सकियो। Top 5 digital marketing tools भनेर एउटा क्यारोजल्स बनाउन सकियो। सो यसरी चाहिँ कन्टेन्टहरू खोज्ने। र मैले यो कन्टेन्ट यहाँ टपिक यत्तिकै लिस्ट गरेको छैन कि अब मैले रिसर्च गरिरहेको छु कि मान्छेहरूले यस्तो यस्तो कुराहरू पनि खोजिरहेका छन् है त। सो यो कुराहरू चाहिँ हामीले यसरी खोज्नुपर्ने हुन्छ। सो अब यो गुगल आफैमा एउटा रिसर्च गर्नको लागि एकदमै ठुलो प्लेटफर्म हो होइन। तपाईँहरू यहाँ गएर मजाले रिसर्च गर्न सक्नुहुन्छ। सो यहाँ पनि छ होइन, what are 4 digital platforms होइन। सो यस्तो कुराहरू चाहिँ यहाँनिर छ। सो अब हामी बिस्तारै कन्टेन्ट आइडियाजहरू लिस्ट गर्दै जानुपर्ने हुन्छ। अनि त्यसपछि गएर अर्को के छ हेरौँ त हामी। अर्को छ किवर्ड्स एभ्रिवेयर। यो किवर्ड्स एभ्रिवेयर भनेको चाहिँ बेसिकल्ली एउटा एक्सटेन्सन हो होइन। म तपाईँहरूलाई गएर इन्स्टल गरेर देखाउँछु है त। यहाँनिर छ कि छैन? ओके, यसलाई चाहिँ इन्स्टल गरेर हेरौँ है हामी। किवर्ड्स एभ्रिवेयरलाई चाहिँ हामी एकचोटि इन्स्टल गरेर हेरौँ। अनि त्यसपछि गएर यसले चाहिँ कस्तो खालको कुराहरू देखाउँदो रहेछ भनेर चाहिँ हामी यहाँबाट हेरौँला। किवर्ड्स एभ्रिवेयर क्रोममा हालौँ है त, एड टु क्रोम गर्ने अनि यसलाई इन्स्टल गरौँ। अनि यति मात्र नभएर हामी एकचोटि ब्याक गरौँ। अनि अहिलेको कुरालाई हामी यहाँ फेरि यहाँनिर अरू पनि कुराहरू रहेछ है त यहाँनिर। So people also search for भनेर यहाँनिर देखाइरहेको छ होइन।
डिजिटल मार्केटिङ भनेर हानौँ है त। अब डिजिटल मार्केटिङ भनेर हान्दा बित्तिकै सो अब यहाँनिर यसरी तपाईँहरूले राख्नुभयो भने चाहिँ र अगाडि कर्सर राख्नुभयो भने चाहिँ होइन, बिचमा कर्सर राख्नुभयो भने चाहिँ है त्यो types of digital marketing. So यस्तो कुराहरू चाहिँ मान्छेहरूले सर्च गरिरहेको छन्। प्लस तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ पिपुल अल्सो सर्च फर भनेर, यो चाहिँ उबर सजेस्टको एउटा एक्सटेन्सन हो। अनि उबर सजेस्टको एक्सटेन्सनले चाहिँ यसले चाहिँ हामीलाई यसरी आइडिया दिन्छ है त। भोल्युम कति छ डिजिटल मार्केटिङमा, 5400 पिपुलले चाहिँ 5400, ओके 5400 नै हो, 5400 भनेको 5400, 5400 यति मान्छेले चाहिँ डिजिटल मार्केटिङ भनेर सर्च गर्दो रहेछन्। डिजिटल मार्केटिङ क्लासेस भनेर 1300 मान्छेले सर्च गर्दो रहेछन्। डिजिटल मार्केटिङ कोर्स भनेर चाहिँ 1300 जनाले होइन, डिजिटल मार्केटिङ इन नेपाली भनेर 1000 जनाले सर्च गर्दो रहेछन्। अनि यसको ओभरभ्यू चाहिँ हामीलाई यसरी दिन्छ है त। अनि अर्को छ हाम्रो यहाँनिर अर्को एक्सटेन्सन पनि छ, एकैछिन यसलाई चाहिँ हामी किवर्ड्स एभ्रिवेयरलाई चाहिँ नेपालमा छ कि नै, नेपालमा छैन भने चाहिँ हामी इन्डियाको हेरौँ है त। इन्डिया र नेपाल लगभग लगभग अलिअलि मेल खान जान्छ। सो तपाईँहरूले सर्च गर्दाखेरि एक्सटेन्सनहरूले चाहिँ हामीलाई हेल्प गर्छ है त। उबर सजेस्टको भयो, किवर्ड्स एभ्रिवेयरको कहाँ गयो, यो चाहिँ आरएफको हो है त, एचआरएफ भन्नेको एक्सटेन्सन हो। यसले पनि हामीलाई एएचआरएफ टुल बार भन्ने एक्सटेन्सन छ, यसले पनि हामीलाई दिइरहेको छ। अनि डिजिटल मार्केटिङ कोर्सेसहरू पिपुल अल्सो आस्कमा हेरेर जानुहुन्छ भने यो सबै कुराहरू छ होइन। यसलाई हामी कपी गरेर तपाईँहरूलाई म देखाउँछु है त। यसरी चाहिँ हामी कन्टेन्ट आइडियाजहरू चाहिँ खोज्छौँ है त। So 4 types of digital marketing, what exactly digital marketing. So यो कुराहरू त अलरेडी आइसकेको रहेछ। 4 types, what exactly digital marketing, 7 types of, what are 7 types of digital marketing. Okay, यसलाई चाहिँ फालिदिउँ। What is SEO in digital marketing है त। सो यसरी चाहिँ हामीले रिसर्चहरू गर्न सकिन्छ। एक्सटेन्सनहरूले चाहिँ हामीलाई हेल्प गर्छ। रन एसइओ रिपोर्ट, ओके यहाँनिर अझै किवर्ड्सहरू दियो होइन, यसले एसइओको लागि हेल्प हुन्छ। तर पनि हामीलाई कन्टेन्ट रिसर्चको लागि चाहिँ लङ टेल किवर्ड्सहरू यहाँ दिइरहेको छ। Faceless digital marketing, how to do digital marketing. So एकदमै धेरै क्वेरी यो यदि यो how to do digital marketing भन्नेमा हामीले कन्टेन्ट बनाउन सकियो होइन। ओके यसलाई चाहिँ जस्ट यत्तिकै राखौँ, त्यहाँनिर लिङ्क आइरहेको छ, यसलाई इग्नोर गरेर राखौँ, के भएन। फेस हेर्न यहाँबाट freelance digital marketing, Google digital marketing course, digital marketing course near me होइन। सो मान्छेहरूले चाहिँ यस्तो यस्तो कुराहरू चाहिँ सर्च गर्दो रहेछन् है त। यहाँनिर तपाईँहरूले यसलाई यसरी कपी गर्न सक्नुहुन्छ अथवा एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले पिपुल अल्सो सर्च फरमा चाहिँ यहाँनिर किवर्ड यो सबै कुराहरू चाहिँ यो मेट्रिक्सहरू चाहिँ यहाँनिर दिइरहेको छ है त। यो सबै मेट्रिक्स केले दियो भन्दाखेरि बेसिकली मेरो यो उसमा चाहिँ यति धेरै एक्सटेन्सनहरू छ, एएचआरएफको एसइओ, किवर्ड्स एभ्रिवेयर, एसइओ मिलन, धेरै कुराहरू चाहिँ यहाँनिर छ होइन। त्यही भएर चाहिँ मलाई यहाँनिर अझै कन्टेन्ट आइडियाजहरू चाहिँ यिनीहरूले दिइरहेको छ है त। सो मैले यसरी चाहिँ कन्टेन्टहरू चाहिँ रिसर्च गर्छु होइन। तपाईँहरूको लागि मैले किवर्ड्स एभ्रिवेयरको यो लिङ्क म तपाईँहरूलाई यहाँनिर ड्रप पनि गरिदिइराख्छु है त। सो यो भयो। अनि अर्को छ हाम्रो कोरा रेडिट भन्ने पनि छ होइन। कोराभित्र रेडिटभित्र रेडिट र कोरा भनेको चाहिँ यिनीहरू फोरम्सहरू हो, यहाँनिर मान्छेहरू डिस्कस गर्छन्, क्वेसन्सहरू सोध्छन् होइन। सो हामी रेडिटमा गएर पनि के चलिरहेको छ आफ्नो फिल्डमा होइन, सबै कुराहरू चाहिँ हामी यहाँबाट रिसर्च पनि गर्न सक्छौँ है त। सो यहाँनिर चाहिँ यो बेसिकली यस्तो भइहाल्यो होइन। सो यहाँनिर ट्रेन्डिङ कुराहरू पनि दिइरहेको हुन्छ, तपाईँहरूले ट्रेन्डिङ कुराहरू पनि यहाँबाट थाहा पाउन सक्नुहुन्छ। सो म चाहिँ के गर्छु भन्दाखेरि डिजिटल मार्केटिङ नै भनेर सर्च गर्छु है त। डिजिटल मार्केटिङ भनेर सर्च गऱ्यो भने यहाँनिर अझै यस्तो कुराहरू आइरहेको छ। यहाँभित्र हेर्नुहुन्छ भने डिजिटल मार्केटिङभित्र कम्युनिटिजहरू यति धेरै मान्छेहरू छन् होइन। सो डिजिटल मार्केटिङ भनेर सर्च गरौँ यहाँनिर होइन। सो यहाँनिर क्वेसन्सहरू आयो कि होइन, यहाँभित्र क्वेसन्सहरू आइरहेको छ, मान्छेहरूले क्वेसन सोधिरहेको छन्, एन्सर दिइरहेको छन् भनेको यो भनेको मान्छेहरूको क्वेरिज हो कि है त। यो भनेको मान्छेहरूको क्वेरिजहरू हो। सो यसलाई चाहिँ हामीले एन्सर गर्ने हो कन्टेन्ट मार्केटिङमा है त, डिजिटल कन्टेन्ट स्ट्राटेजीहरू बनाउँदाखेरि चाहिँ।
Is digital marketing really worth it? Do you even get 6 digit salaries for this? So मान्छेहरू यस्तो कुराहरू सोधिरहेको छन् है त। यसमा चाहिँ हामीले कन्टेन्टहरू बनाउन सक्यो। What is the most profitable skills in digital marketing? Top 5 most profitable skills in digital marketing. Number 1 social media marketing, number 2 SEO। यसरी चाहिँ हामीले कन्टेन्ट बनाउन सक्छौँ है त। यसलाई कसरी कपी गर्ने है त, एकचोटि कपी गरौँ त, ल कपी हो त। ओके, यो ऱ्यान्डमली कपी भयो। कन्ट्रोल सी गरेर यदि तपाईँहरूलाई च्याट जिपिटी चलाउन आउँछ भने के खुल्यो, च्याट जिपिटी खोल्छु भनेको। यसलाई चाहिँ म के गर्छु भन्दाखेरि जिपिटीलाई दिन्छु होइन। I will provide you messy data on digital marketing. You need to give me a proper content strategy on the basis of data in tabular format. Categorize content strategy in sales, tech, trendy content. अर्को के थियो अरे, अस्ति हामीले पढेको थियौँ evergreen content as well as mention the content suitable for which platform. यस्तो गरेर चाहिँ के गरौँ भन्दाखेरि अघि हामीले कपी गरेको सब कुराहरूलाई दिउँ होइन, अनि अझै यस्तो गरिदिउँ न है त। सो यहाँनिर बेसिकली राम्रोसँग कपी भएन क्या, यसलाई पनि कन्ट्रोल सी गरेर यसलाई पनि कन्ट्रोल भी गरेर यसलाई हालिदिउँ है त। सो यो सबै कुराहरू यसलाई एनालाइज गरेर यसले चाहिँ मलाई कन्टेन्ट स्ट्राटेजी दिन्छ है त। दिन्छ कि दिँदैन? अन्त टु लङ। ओके, यसले एकदमै धेरै लामो भयो भनेर भन्यो। के गरौँ भन्दाखेरि यसलाई यहाँ एडिट गर्न मिल्छ। तैँले दिएको कुराहरू लास्टै धेरै भयो भने क्या यसले के हो यस्तो, यति गऱ्यो भने दिन्छ कि? त्यो दुईवटा एकैचोटि हाल्दाखेरि चाहिँ यसलाई अलिकति मेसी भयो जस्तो लाग्यो। सो ओके, यसरी चाहिँ कन्टेन्ट स्ट्राटेजी दिइरहेको छ है त। तपाईँहरूले हेरिरहनु भएको होला। एकचोटि च्याट जिपिटीबाट पनि यसलाई सोधौँ है त। YouTube is best for long form, सबै कुराहरू चाहिँ यसले यहाँनिर दिइरहेको छ। एकचोटि हेरौँ। यसलाई हामी के गरौँ भन्दाखेरि यस्तो गरौँ न, कन्ट्रोल सी गरेर अहिलेको हाम्रो सिटमा जाउँ, यही रहेछ, नयाँ सिट खोलौँ। यसले दिएको कुरालाई चाहिँ एकचोटि कन्ट्रोल भी गरौँ, टेबुलर फर्मेटमा आउँछ है डाइरेक्ट। ल हेर्नु। सो ओके, तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यसले पनि मलाई कति धेरै कन्टेन्ट आइडियाजहरू चाहिँ दियो है त। ल, how to start digital marketing agency in 2024, sales centric कन्टेन्टहरू यति दियो है त। कुन यो चाहिँ के केमा लेख्ने, युट्युब, लिङ्कडिन र ब्लग रे। Selling digital marketing services effectively YouTube र लिङ्कडिनमा बनाउने रे। High demand digital marketing skill for businesses LinkedIn, YouTube र ब्लगमा बनाउने रे। From $0 to $100 scaling digital marketing agency युट्युबदेखि। So यस्तो कुराहरू ट्रेन्डिङ कन्टेन्ट भयो, is digital marketing still, digital marketing job market, के के कुराहरू छ, यो कुराहरू भयो। Evergreen, how to get started in digital marketing beginners guide, Digital marketing strategies for small businesses, small बिजनेसको लागि डिजिटल मार्केटिङ स्ट्राटेजी बनाएर हामीले मजाले लिङ्कडिनमा पोस्टहरू, ब्लगहरू, युट्युब भिडियोजहरू बनाउन सक्यो है त। Free resources to learn digital marketing यसरी पनि दिन्छ, तर हामी कन्टेन्ट रिसर्च चाहिँ गरौँ है त। अहिलेलाई रेकर्डिङ भइरहेको छ नि, तपाईँले तपाईँलाई झुक्काइदिनु भइरहेको छ, रेकर्डिङ भइरहेको छ, हामी यो पढ्दैछौँ है त। सो यसरी पनि हामीले गर्न सक्छौँ है। सो बेसिकली हामी रेडिटमा जानुको रिजन भनेको चाहिँ के हो भन्दाखेरि यहाँनिर कति धेरै कुराहरू सोधेको हुन्छ होइन। Teach sales to digital marketing. So यति धेरै कुराहरूबाट चाहिँ हामीले चाहिँ कुन कुनमा चाहिँ कन्टेन्ट बनाउन सकिन्छ र हाम्रो लागि कुन कुन कुराहरू चाहिँ हाम्रो लागि रिलायबल हुन्छ भनेर चाहिँ हामी यहाँबाट चाहिँ हेर्न सक्छौँ है त। कम्युनिटिजभित्र गयो भने क्वेसनहरू हो नि त यो होइन। क्वेसनहरू भनेको त मान्छेले रियल लाइफमा फेस गरेको प्रब्लम्सहरू हो नि त। What are the some ways to improve SEO as a business, यो कुराहरू होइन। Backlink database, successful digital market, how do you use AI in your daily life होइन। एउटाले क्वेसन सोधेको छ, यहाँनिर 90जनाले एन्सर दिइरहेको छन् होइन। यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ यहाँबाट कन्टेन्ट आइडियाजहरू चाहिँ यहाँबाट निकाल्न सक्नुहुन्छ त। Best practical DM course, 6 hard truth about digital marketing you must know today. Copy किन हुँदैन, एकचोटि क्लिक गरौँ है त। यो एकदम मलाई मन पर्यो। सो यो आइडिया, यो यसमा हामीले कुनै न कुनै क्यारेजेसहरू बनाउन सक्छौँ होला है त। यो हामीले रिसर्च गरेर आफैले लेखौँ है त यहाँनिर बेसिकल्ली। सो च्याट जिपिटीले त दिन्छ कि, तर पनि हामी हेरौँ, कमेन्टहरू पढौँ होइन। सो मान्छेहरूले माथि एन्सर दिइरहेछन्। सो यो कुराहरूलाई चाहिँ तपाईँहरूले एज अ कन्टेन्टमा पनि युज गर्नु पाउनुभयो, किनकि यो त यहाँनिर मेसी वेमा छ नि त। तपाईँहरूले यहाँबाट आइडियाजहरू लिएर, अब म डिजिटल मार्केटिङ मात्र नभएर म अर्को एउटा कुनै पनि अर्को एउटा कुराको पनि कन्टेन्ट आइडियाजहरू रिसर्च गरेर अहिले पछि हेरौँला है त। सो अर्को भनेको चाहिँ कोरा छ है, के यो कोरा भन्ने छ यहाँनिर। कोरामा यसलाई त के लगइनै गर्नुपर्ने हो, लगइनै गर्नु भन्छ quora.com। ठिकै छ, कन्टिन्यू विथ गुगल गरिदिउँ, यत्रो जिमेल बनाएको के काम त। ल ओके, एउटा कोराकै एकाउन्ट बनिहाल्यो। अब हामी हेरौँ है त के हो, what are your interest भनेको छ, टेक्नोलोजी, फुड, म्युजिक होइन, बिजनेस, बुक्स पनि पढ्नुपर्छ, psychology, digital marketing is all about psychology, education. अब हामीले यो कुराहरू मार्केटिङ यति नै लगाइदियो भने त। नेक्स्ट इङ्ग्लिस इङ्ग्लिस छैन, डन। ओके, सो अघिको इन्ट्रेस्टको आधारमा चाहिँ यसले चाहिँ अब हामीलाई एउटा फिड दिन्छ। सेल्स फुड डिजाइन कोर्स, एड्सहरू आइरहेको छ। Do teacher ever pass student. So अघि हामीले के के कुराहरू लेख्यौँ होइन, त्यसकै आधारमा चाहिँ अब यहाँनिर कन्टेन्टहरू सजेस्ट गरिरहेको छ। एगेन हामी यहाँनिर डिजिटल मार्केटिङ भनेर हानौँ होइन। Which is the best digital marketing course मान्छेहरू सजेस्ट गरेर suggest, what exactly is digital marketing, which is the best digital marketing institute in Delhi है त। यो कुराहरू छ। हामी चाहिँ के गरौँ भन्दाखेरि डिजिटल मार्केटिङ भनेर सर्च गरौँ है त। अनि ल हेर्नु, अब तपाईँहरूले यहाँनिर ओके यस्तो गरौँ, डिजिटल मार्केटिङ एक्सपर्ट, यहाँनिर क्वेसन्सहरूमा जानुभयो भने what exactly is digital marketing, what is digital marketing, so how is digital marketing important for business, how do I start career as a digital marketer. यसलाई चाहिँ कपी गर, यो यसमा पनि हामीले कन्टेन्टहरू बनाउन सकिन्छ है त। सो यहाँबाट चाहिँ रिसर्च गर्ने हो क्या, हामीले कन्टेन्ट खोज्ने हो। तपाईँहरूको असाइनमेन्ट यही हुन्छ है त। What are the good ways to learn, which is the best digital marketing. So यति धेरै क्वेरिजहरू छ, यति धेरै क्वेसनहरू छ, तपाईँहरूले एन्सर पनि पढ्न सक्नुहुन्छ, यहाँबाट कन्टेन्ट नै लेख्न पनि सक्नुहुन्छ आफ्नो आइडिया लाएर होइन। Which is the best place to learn digital marketing, which company are doing best in digital marketing, which is the best digital marketing agency, what is the full form of what is SEO full form in digital marketing, सो यति धेरै क्वेरिजहरू चाहिँ यहाँनिर छ है त। अनि अरू के के छ यहाँनिर, पोस्टहरू हेर्न सकिन्छ, डिजिटल मार्केटिङ रिलेटेड पोस्टहरू छ यहाँनिर होइन। सो हामीहरू चाहिँ कति धेरै आइडियाजहरू चाहिँ हामीले आउन सक्छ। सो हामी के गरौँ भन्दाखेरि हामी कन्टेन्टलाई लिस्ट गरौँ है त। क्वेसनतिरै जाउँ, एन्सरतिर होइन, हामी क्वेसनमै जाउँ र हामीले चाहिँ कस्तो how do I learn digital marketing यो भइहाल्यो। What is important, okay यो ठिक होला जस्तो लाग्यो है। यो कुराहरू यो छ। Best ways to digital marketing, यो पनि अब यो कन्टेन्टहरू चाहिँ अब हामीले कता कता हाल्ने भन्ने कुरा हुन्छ कि। सो यसरी how good is digital marketing career, how career in digital marketing, यो हाम्रो डिजिटल मार्केटिङ रिलेटेड केही छ, एजेन्सी छ होइन, हामी कोर्सेसहरू दिन्छौँ भने यस्तो रिलेटेड कन्टेन्टहरू बनाउँदा चाहिँ why should I choose digital, what is SEO, so what are the best digital marketing strategies, top 5 digital marketing, top 10 digital marketing strategy for small business owners भनेर एउटा आर्टिकल्स लेख्न सकियो। एउटा here are top 5 digital marketing strategies you must know as a small business owner भनेर यसरी चाहिँ एउटा टिकटक भिडियो पनि बनाउन सकियो होइन। सो यसरी चाहिँ हामी चाहिँ कन्टेन्ट आइडियाजहरू चाहिँ खोजौँ है तपाईँलाई। What are the top digital marketing agencies in Nepal भनेर बनाउन सकियो हामीले। Top digital marketing agency in Nepal भनेर लिस्टिकल कन्टेन्ट बनाउन सकियो होइन त। ओके, एसइओको बारेमा सोधिरहेको छन् मान्छेहरू होइन। How do I start digital marketing agency, यदि तपाईँहरू डिजिटल मार्केटिङ एजेन्सी यदि हाम्रो एजेन्सी छ भने यसमा पनि हामीले कन्टेन्ट बनाउन सकियो। सो यसरी चाहिँ हामीलाई के के कुराहरूको निड हुन्छ, मान्छेहरूले के के सर्च गरिरहेको छन् भनेर चाहिँ आइडिया हुन्छ है त। अर्को भनेको चाहिँ निल पटेल डिजिटल मार्केटिङ भनेर सर्च गर्छु, अनि त्यसपछि गएर म अरू अरूको पनि कम्पिटिटरहरूको पनि आर्टिकल्सहरू पढ्छु। यो आर्टिकलको सेक्सनमा तल जानुहुन्छ भने यहाँनिर कमेन्टको सेक्सन हुन्छ क्या, के भयो, कहाँ गयो कमेन्ट, छैन त कमेन्ट। कमेन्टहरू हेर्दाखेरि पनि के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ के भन्छन् भन्दाखेरि मान्छेहरूलाई के कुरा चाहिँ उनीहरूलाई राम्रो लाग्यो त्यो फिडब्याक दिइरहेको हुन्छन् भने उनीहरूलाई चाहिँ के कुरा चाहिरहेको छ अथवा के कुरा चाहिँ मन परेन त्यो कुराहरू पनि फिडब्याक दिइरहेको हुन्छन्। त्यो कुराहरू हेरेर पनि हामीले आफ्नो लागि कन्टेन्ट चाहिँ बनाउन सकिन्छ है त। के हो यहाँ त केही पनि छैन त, यहाँ त आर्टिकल्सै होइन रहेछ यो त। हाई कस्तो नआएको त, भेजै रहेनछ है। सो यो कुराहरू भयो। यहाँनिर मैले एउटा आर्टिकल्स भेटिनँ ठ्याक्कै, हामी अझै हेर्दै जाउँ है त। अर्को भनेको चाहिँ एन्सर the public भन्ने छ। एन्सर the पब्लिकले पनि दुनियाँमा मान्छेहरूले के के कुराहरू सर्च गरेर आएको छन् त्यो कुराहरूको चाहिँ हामीलाई आइडिया दिन्छ है त। सो हामी यहाँनिर जाउँ। यसले चाहिँ एनिवे यो दुनियाँमा केही पनि फ्री छैन, यदि तपाईँहरू फ्रीमा चलाइरहनु भएको छैन त्यो चाहिँ तपाईँहरू चाहिँ प्रोडक्ट हो भनेर भन्छ क्या होइन। So LinkedIn, Facebook, Instagram, nothing is free, YouTube केही पनि फ्री होइन, किन भन्दाखेरि यिनीहरूले चाहिँ हामीलाई एड्सहरू पेलिरहेको हुन्छ है त। सो ओके, म चाहिँ यहाँनिर डिजिटल मार्केटिङ, सो तपाईँले कुन चाहिँ लागि कन्टेन्ट बनाउन आउनुभएको भनेर, जस्तै तपाईँ एसइओ गर्दै हुनुहुन्छ भने गुगलको लागि एसइओ लेख्दै हुनुहुन्छ भने डिजिटल मार्केटिङ भनेर यहाँनिर लेख्नुहुन्छ कि। अब युट्युबमा तपाईँले कन्टेन्ट बनाउने हो भने तपाईँले चाहिँ डिजिटल मार्केटिङ भनेर युट्युबको लागि सर्च गर्नुहुन्छ, टिकटकमा बनाउने हो भने सो यसरी चाहिँ छ है त। सो हामी अहिले केही यस्तो धेरै टेन्सन नलिनु, गुगलमा एउटा कुरामा क्लिक गरेर चाहिँ अगाडि बढौँ होइन। एटलिस्ट अलिकति भयो केही न केही आइडिया त हामीलाई चाहियो, कन्टेन्ट त चाहियो हामीलाई। युट्युबमा भन्दा नि गुगलमा गर्नुपर्छ है त। गुगलबाट चाहिँ डिजिटल मार्केटिङको बारेमा हामी खोजौँ है त। मान्छेहरूले के के कुराहरू सर्च गरिरहेको रहेछन् भन्ने कुरा हामीलाई थाहा हुन्छ है यहाँबाट। के भयो मेरो फ्रीको गयो कि क्या हो? एकचोटि नेपालको लागि पनि छ है त। यसले दिनको दुई तिनवटा सर्चेस चाहिँ फ्री दिन्छ क्या हो। गयो क्या मेरो sign up today and get 3 searches per day अरे। साइन अप नगरेसम्म यसले नदिने रहेछ, पहिला दिन्थ्यो। यो त्यो जिमेलबाट लगइन गर्दिनँ म है। सो तपाईँहरूले डिजिटल मार्केटिङ सिक्नको लागि एउटा छुट्टै जिमेल पनि बनाउन सक्नुहुन्छ। त्यसपछि गएर हरेक कुरा लगइन्सहरूदेखि लिएर सबै कुराहरू चाहिँ तपाईँहरूले त्यहीँ इम्प्लिमेन्ट पनि गर्न सक्नुहुन्छ। यसो लर्न एसइओ भन्ने छ, मैले यहाँबाट चाहिँ सबै लगभग एसइओको कुराहरू सबै म यहाँबाट गर्छु। मेरो एउटा ओरिजिनल जिमेललाई चाहिँ म त्यत्तिकै राखिदिन्छु क्या। सो के अब यसलाई स्किप हानिदिउँ। डिजिटल मार्केटिङ भनेर नेपालको लागि चाहिँ हामी सर्च गरौँ है त। तिनवटा सर्चेस मात्र फ्री दिन्छ है यसले। सो ओके, अब मलाई चाहिँ यसले केही न केही कन्टेन्ट आइडियाजहरू यहाँनिर निकालेर दिन्छ। मान्छेहरूले अल ओभर the world अथवा भन्दा पनि नेपालको कन्टेक्समा चाहिँ डिजिटल मार्केटिङमा मान्छेहरूले के के कुराहरू सर्च गरिरहेका छन्, के के कुराहरू छ भनेर त्यसले चाहिँ दिन्छ। अनि त्यो कुराहरूबाट चाहिँ मैले कन्टेन्टहरू चाहिँ मैले के के बनाउन सक्छु, के के बनाउनु पर्छ जस्तो लाग्छ, त्यो कुराहरू चाहिँ म लिस्ट गर्छु र पछि गएर त्यसलाई अर्गनाइज गरेर यो कुराहरू चाहिँ टिकटकमा जाने, त्यो कुराहरू त्यसरी चाहिँ हामी कुनै पनि ब्रान्डको लागि चाहिँ कन्टेन्ट स्ट्राटेजी बनाउन सक्छौँ है त। अन्धाधुन्द कन्टेन्ट बनाउने होइन, सबैजनाले कन्टेन्ट रिसर्च गर्छन् होइन। कन्टेन्ट रिसर्च गरिसकेपछि अनि बल्ल काम हुन्छ है त। सो यसरी चाहिँ तपाईँहरूले चाहिँ कुनै पनि कुराको लागि चाहिँ ओके के भयो, डिजिटल मार्केटिङ 5400। इन्टरनेट आज मेरो लास्टै स्लो चलिरहेको छ, I don't know why, तर पनि ठिकै छ। अब एउटा सर्चेस गइसक्यो, यहाँनिर हेर्न सक्नुहुन्छ 2 out of 3 searches available for today. So तपाईँहरूसँग 4-5वटा जिमेल छ भने चाहिँ तपाईँहरूले 15-20वटा सर्चेस पाइहाल्नुभयो, तर यहाँनिर आउटपुटै आएन, घुमेको घुमे गरिरहेछ है। सो यो तपाईँहरूलाई देखाउनु पर्छ, मैले एकैछिन वेट गर्नु होला, यहाँनिर आउँछ कि आउँदैन भन्ने कुरा हो। टेबल्समा पनि छैन, लोडिङ रिजल्ट्स भन्दैछ, कति ढिलो चलेको हो, यसलाई चाहिँ काटिदिउँ होला है त। सो के यसरी चाहिँ हामी टपिक्सहरू खोज्दैछौँ। सो तपाईँहरूको एसाइनमेन्ट भनेको चाहिँ कुनै एउटा टपिकमा 30वटा कन्टेन्ट खोजेर लिएर आउने हो। पहिला सुरु म मेरो तर्फबाट गरेर देखाउँ भनेको यहाँनिर आउँदै आएन है त। इन्टरनेटको इस्यु छ कि किन हो, तर यो आज सर्च किन देखाएन, मेरो एउटा सर्च फ्रीको गइसक्यो। सो के यस्तै गरी अर्को के छ टपिक हेरौँ है हामी। गुगल डक्स भइहाल्यो तपाईँहरूलाई। हेमिङवे एडिटर, अब हेमिङवे एडिटर भनेर चाहिँ के रहेछ भनेर हेरौँ है त हामी एकैछिनको लागि। सो हेमिङवे एडिटर भनेको चाहिँ कन्टेन्ट राइटरले युज गर्ने हो होइन। सो अब तपाईँहरूले चाहिँ यहाँनिर धेरै कुराहरू देख्नुभयो होला। सो येल्लोले चाहिँ के गर्छ, त्यो the app highlights lengthy complex sentence and common errors. If you see a yellow sentence, shorten or split it. So यदि तपाईँहरूको कन्टेन्टमा चाहिँ येल्लो कलर आयो भने चाहिँ त्यो सेन्टेन्स चाहिँ एकदमै लामो भयो भनेर चाहिँ यसले दिन्छ अरे होइन। If you see a red highlight, your sentence is so dense and complicated that your reader will get lost trying to follow its meandering conversation. यो कुराहरू छ। यसले यदि रातो आयो भने चाहिँ तपाईँको सेन्टेन्स चाहिँ एकदमै डेन्स, पढ्नको लागि चाहिँ गाह्रो हुने भन्ने कुराहरू हुन्छ अरे है त।
अनि अर्को यो कुन चाहिँ कलर हो, अनि यसलाई चाहिँ युज एक्टिभ भोइस, यहाँनिर प्यासिभ भोइस भयो, यसलाई चाहिँ एक्टिभ भोइस युज गर भनेर भनेको है त यसले चाहिँ। अनि त्यसपछि गएर अरू के छ, hard to read yellow, very hard to read red, grammar mistake चाहिँ ग्रिन, अनि विकनेस भनेको चाहिँ तपाईँको कन्टेन्टमा विकनेस चाहिँ यो कलरको आउँछ, word with a simpler alternative भनेको चाहिँ यो कलरमा आउँछ र तपाईँहरूले चाहिँ त्यो अनुसार चाहिँ चेन्ज गर्न सक्नुहुन्छ है त। सो तपाईँहरूले सिधै यहाँनिर today I am writing content for my website, सिधै यहाँबाट कन्टेन्ट राइटिङ पनि गर्न सक्नुहुन्छ, नत्र भने तपाईँहरूले लेख्नु भएको कन्टेन्टलाई चाहिँ यहाँनिर ल्याएर पेस्ट गरेर अनि त्यसपछि गएर त्यही अनुसार चाहिँ तपाईँहरूले त्यो सबै सेन्टेन्सहरूको चाहिँ रिडेबिलिटी चाहिँ चेक गर्न सक्नुहुन्छ है त। हेमिङ्गो एडिटरको काम चाहिँ यो हो बेसिकली। अब गुगल ट्रेन्ड्स भनेको चाहिँ अब यहाँबाट पनि एगेन नेपालको डेटा त हुँदैन, तर हामीले अरू कुनै कन्ट्रीको डेटाहरू हेर्न सक्छौँ, किनकि नेपाललाई गुगलले गन्दा पनि गन्दैन। So what is trending now, के के कुराहरू ट्रेन्डिङमा छ। सो यो चाहिँ कुन चाहिँ देशको हो, यो नेपालको त होइन, युएसको हो। यदि यहाँनिर नेपाल छ कि छैन, ए नेपाल हेरेछ। सो नेपालमा यो अश्विनी कुमार, मनिष पाण्डे के हो, यिनीहरू त ट्रेन्डमा छैन। नेपाली नेपोली मिलन, सो यो नेपालको कन्टेन्ट चाहिँ होइन है। के के कुराहरू ट्रेन्डिङमा छ भनेर हामीले यहाँबाट हेर्न सक्छौँ होइन। ट्रेन्ड्सबाट एक्सप्लोर गरौँ हामी। डिजिटल मार्केटिङ भनेर हानौँ है त। डिजिटल मार्केटिङ भनेर हेर्ने हो भने 5 वर्षको हेरौँ है त। 5 वर्षको हेर्ने हो भने डिजिटल मार्केटिङको ट्रेन्ड नेपालमा यहाँनिर 2023मा हल्का घटे जस्तो छ, अनि त्यसपछि गएर 2025मा 24तिर बढिरहेको छ र यहाँनिर हेर्ने हो भने नेपालमा डिजिटल मार्केटिङको ट्रेन्ड चाहिँ घटिरहेको देखिन्छ है त। किन घटिरहेको देखायो I don't know again, तर ट्रेन्डले चाहिँ यही भनिरहेको छ है। यहाँबाट पनि तपाईँहरूले आइडियाजहरू चाहिँ लिन सक्नुहुन्छ। यो कुराहरू भइहाल्यो, एक्सप्लोरमा जाउँ हामी। सो यहाँबाट अनि के के कुराहरू चाहिँ ट्रेन्डिङमा छ भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। केकेआर भर्सेस एमआई भनेको, ए केकेआर भर्सेस एमआई भनेको चाहिँ आइपिएल चलिरहेको छ नि त, त्यही भएर के के अहिले आइपिएल ट्रेन्डिङमा रहेछ नेपालमा। यो अश्विनी कुमार भनेको चाहिँ को हो, यो नेपालमा ट्रेन्डिङमा देखाइरहेको छ त? What is Nepali cricketer हो कि इन्डियन क्रिकेटर हो, कोही हो जुन आइपिएलमा अहिले चम्किरहेको छ? Manish Pandey, who is Manish Pandey? Again cricketer. सबै नेपालमा चाहिँ अहिले आइपिएल ट्रेन्डमा रहेछ भनेर थाहा भयो त। च्याट जिपिटी गिब्ली जहाँ पनि यही छ है। च्याट जिपिटी गिब्ली पनि नेपालमा लास्टै ट्रेन्डमा छ है। है त। यो तपाईँहरूले देख्नुभयो होला, म आफैले स्टोरी हालेको छु फेसबुकमा। ट्रेन्ट बोल्ट भन्ने के कुरा हो फेरि यो पनि क्रिकेटरै रहेछ। यो आइपिएल एकदमै ट्रेन्डिङमा छ नेपालमा अहिले। आइपिएलसँगै अर्को कुरा ट्रेन्ड भनेको यो कहाँ गयो च्याट जिपिटीको गिब्ली। मान्छेहरू 1000 सर्च भोल्युम छ। यो केकेआर भर्सेस एमआईसी त दिनको 50,000। अश्विनी कुमारी पनि क्रिकेटर रहेछ, यिनीहरू पनि यो को हो यो सबै यो नेपालीहरू आइपिएल हेरेर त्यसपछि गएर क्रिकेटरहरू कसैले अलि राम्रो पर्फर्म गर्यो भने त्यो सेयरलाई सिजन 3 भने को हो, के हो यस्तो मान्छेहरू नेपालीहरू यस्तो यस्तो सर्च गर्दै बसिरहेछन् कि, त्यही भएर कहिले प्रगति हुँदैन। यस्तो यस्तो सर्च हुन्छ, ट्रेन्ड हुन्छ। नेपालले कोपा देले चाहिने कुराहरू रविन्द्र जडेजा सर्च गरिरहेछन् मान्छेहरू। 16 घन्टा अगाडि पिकमा थियो भनेपछि यसको गेम चलिरहेको थियो कि। एनबिए, राजस्थान रोयल्स, नेपालीहरू सबै आइपिएल हेरिरहेछन्, हामी मात्र पढिरहेछौँ यहाँनिर आएर। म त हेर्दिनँ आइपिएल।
सो यसरी चाहिँ तपाईँहरूले चाहिँ के ट्रेन्डमा रहेछ भनेर चाहिँ जस्तो अस्ति हामीले हेरेको थियौँ नि मुभमेन्ट मार्केटिङ भनेर। सो मुभमेन्ट मार्केटिङको लागि चाहिँ तपाईँहरूलाई सर्ट कन्टेन्टहरू चाहिँ एकदमै फास्ट एक्जिक्युसनको लागि चाहिँ तपाईँहरू चाहिँ गुगल ट्रेन्ड्समा गएर चाहिँ ट्रेन्डिङ कुराहरू पनि हेर्न सक्नुहुन्छ। अरू कन्टेन्ट रिसर्च भइहाल्यो, किवर्ड रिसर्च भनेको अब त्यही नै हो, अघि हामीले हेऱ्यौँ नि त। किवर्डहरू कहाँ गयो, आयो, किन दिएन, के हो यो चाहिँ? पुलिस, जापानिज, उर्दू, इङ्ग्लिस गरौँ न। सर्चै गायब भइसक्यो होला। ओके, नेपालको लागि त डेटै दिएन है यसले। यस्तो गरौँ न, हामी इन्डियाको लागि हेरौँ न। अल्फाबेट्स, नम्बर्स रिलेटेड होइन, यसरी चाहिँ दिन्छ क्या हामीलाई डेटाहरू। एकैछिन वेट गरौँ है त। नेपालको लागि डेटा धेरै हुँदैन नि त, नेपाल आफैमा सानो देश छ, धेरै डेटा हुँदैन। अनि इन्डियाको कन्टेक्समा हेरेर नेपालमा इम्प्लिमेन्ट गर्न मिल्छ क्या धेरै कुराहरू, किनकि मान्छेको साइकोलोजी भनेको अल ओभर the world एउटै हुन्छ होइन, कुनै कुनै कन्टेक्समा फरक होला होइन, त्यो भनेको लिभिङ स्ट्यान्डर्डदेखि लिएर धेरै कुराहरू, तर ह्युमन बिहेभियर्स भनेको अल ओभर the वर्ल्डकै एउटै हुन्छ कि। सो हामीले नियर बाई कन्ट्रिजहरूको डेटाहरू हेरेर पनि आफ्नो लागि चाहिँ कन्टेन्टहरू चाहिँ बनाउन सक्छौँ, किनकि इन्डिया भनेको ठुलो पपुलेसन भएको देश हो, त्यहाँनिर धेरै सर्चेसहरू हुन्छ, जसले गर्दाखेरि चाहिँ यस्तो यस्तो टुल्सहरूले चाहिँ त्यो कुरालाई डिटेक्ट गर्छ। नेपाल भनेको सानो कन्ट्री छ, यसमा त्यही माथि त केही कुरा सर्चै हुँदैन, धेरै हाइप नचाहिने कुराहरू हाइप मात्र भइरहेको हुन्छ होइन, त्यही भएर चाहिँ डेटा धेरै हुँदैन, त्यही भएर हामी इन्डियाको लागि हेरिदिउँ। तर यहाँनिर यस्तो स्लो चलिरहेको छ। सो यो कुराहरू भयो होइन। सो एक्सप्लोरमा गएर ट्रेन्डिङ now हामी अनलाइन मार्केटिङ हेरौँ है त। अनलाइन एसइओ भनेर हेरौँ त, नेपालमा एसइओ के छ, यहाँनिर टपमा रहेछ, यहाँनिर सम्म ठिक थियो। नेपालमा ट्रेन्ड एसइओको ट्रेन्ड थोरै यहाँनिर हाइपमा थियो, घटिरहेको रहेछ है त। एसइओ पछि सोसल मिडिया चाहिँ अलिकति माथि रहेछ तर घट्दैछ है। People are creating unnecessary hypes के। अब अर्को हेर्न मिल्छ, हामी यसरी कम्पेयर गरेर डेटाहरू हेर्न मिल्छ है त। एजेन्सी भन्ने कुरा त सो एजेन्सी भन्ने कुरा पनि डाउनै छ। अब यहाँनिर नचाहिने टर्म्स हालेर हेरौँ त, नेपालमा जुन कुराहरू एकदमै भाइरल हुन्छ नि, जस्तै टिकटक, ल हेर्नु, आमामामामा टिकटकको लागि क्रेज, फेसबुक रातो माथि छ टिकटकभन्दा, कहाँ हो कहाँ, इन्स्टाग्राम कुन हो पहेँलो, इन्स्टाग्राम, फेसबुक, इन्स्टा अनि टिकटक, युट्युब त झन् माथि गइरहेछ है। रेड फेसबुक पनि माथि गइरहेको छ। सबै सोसल मिडियाहरू त सब माथि छ नि, नेपालीहरू अन्नेसेसरीली चलाउँछन्। अब अहिलेको भर्खरै ट्रेन्डमा हेर्ने हो भने एसइई भनेर मान्छेहरूले कतिको सर्च गर्यो होला नि त। एसइई डेट छ यहाँनिर, यो कहिले यो रिजल्ट आउने बेलामा होला, जुन। अनि यहाँनिर हल्का हाइपमा थियो आजभन्दा यो 16देखि 22तिर। अब अहिले एसई सकेकै कति टाइम भयो, डेट भइसक्यो। एनएबी पनि डेटै छ, 12। ए यसरी चाहिँ हामीले चाहिँ एक्सप्लोर गर्न सक्छौँ। तर यो एन्सर the पब्लिकबाट चाहिँ केही नै आएन, गर्ने यसलाई ठिक छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो तपाईँहरूको एसाइनमेन्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि एउटा तपाईँहरूले चाहिँ एउटा केही कुरा इमेजिन गरेर अथवा डिजिटल पाठशालाको लागि चाहिँ तपाईँहरूको एसाइनमेन्ट यहीँ छ होला है, मैले हिजै लेखिदिएको छु। Create 30 days content ideas for digital Pathshala है त। यसरी नै लिस्टिकल, यसरी नै कन्टेन्ट आइडियाजहरू चाहिँ डिजिटल पाठशालाको लागि, डिजिटल पाठशालाले कस्तो कस्तो क्वेसनहरू, ओके क्लास आउन भ्याइन भनेर भन्दै हुँदो रहेछ, ठिकै छ। सो तपाईँहरूले सिटमा काम गर्नु पर्यो है त। यसरी मैले कतिवटा कन्टेन्ट आइडियाज बनाएँ यहाँनिर, 4 देखि 18 भनेको 14वटा भयो, यति छिटो 14वटा भएछ कि। सो अब 30वटा कन्टेन्ट आइडियाज बनाउने हो, त्यसपछि गएर त्यसैले एक्जिक्युट गर्दै जाने हो है त। सो तपाईँहरूको एसाइनमेन्ट यही नै भयो, तपाईँहरूले बुझ्नुभयो होला है त। के छ आज कसरी रिसर्च गर्ने भनेर तपाईँहरूले बुझ्नुभयो, थोरै थोरै होइन बुझ्नु पर्यो। कन्टेन्ट रिसर्च कसरी गर्ने रहेछ, कन्टेन्टलाई लिस्ट कसरी गर्ने रहेछ, अनि त्यो कन्टेन्ट टपिक्समा चाहिँ अनि के के कन्टेन्ट बनाउने भनेर अनि त्यसको लागि प्लान गर्न सकिन्छ। अनि अरू कुनै कुराको लागि कन्टेन्ट रिसर्च गर्ने हो, अरू केही कुराको लागि कन्टेन्ट रिसर्च गर्ने हो भने पनि यसरी नै हामी कन्टेन्ट रिसर्च गर्छौँ। अर्को भनेको चाहिँ कम्पिटिटरहरूको हेर्न पनि मिल्यो, कम्पिटिटरहरूले कस्तो कन्टेन्ट स्ट्राटेजी बनाइरहेको छ भनेर हेर्न मिल्यो र कम्पिटिटर्सहरूको कन्टेन्ट स्ट्राटेजीलाई स्टिल पनि गर्न मिल्यो। यदि त्यो कन्टेन्ट स्ट्राटेजी लिएर कम्पिटिटर्सहरू अगाडि बढ्न सकिरहेका छन् भने तिनीहरूले स्ट्राटेजी, तिनीहरूले रिसर्च धेरै कुरा, कन्टेन्ट आइडिया धेरै कुरामा चाहिँ उनीहरूले रिसर्च गरिसकेका हुन्छन्। सो हामीले त्यो कुराहरूलाई नै पक्रेर अनि त्यही कुराहरूमा हिँड्यो भने पनि हामी तिनीहरूले जसरी ग्रो पनि गर्न सकिन्छ, कन्टेन्ट स्ट्राटेजी राम्रो पनि बन्न सक्छ। किनकि एउटा अलरेडी इस्टाब्लिस ब्रान्ड छ र हामीले त्यस्तै निचमा चाहिँ के काम गर्न खोजिरहेको छौँ भने तिनीहरूको कस्तो कस्तो कन्टेन्ट स्ट्राटेजी छ त, तिनीहरूको फेसबुकमा के छ, इन्स्टाग्राममा के छ, वेबसाइटमा कस्तो कस्तो कन्टेन्ट लेखिरहेको छ। अब यदि उनीहरूले वेबसाइटमा कुनै एउटा टपिकमा कन्टेन्ट लेखिरहेको छ भने त पक्कै पनि त उनीहरूले किवर्ड रिसर्च गरेको हुन्छ नि त, स्ट्राटेजी बनाएको हुन्छ, सबै रिसर्च गरेको हुन्छ। अनि उनीहरूको वेबसाइटमा गएर साइट म्यापबाट हेरेर होइन, अनि त्यसपछि गएर हामीले कन्टेन्टहरू पनि बनाउन सक्छौँ कि। अब जस्तो हो यो हेरौँ है त, अब तपाईँहरूलाई एक्जाम्पल तपाईँलाई म देखाउँछु है त। जस्तै अब मैले डिजिटल मार्केटिङ गर्दै थिएँ नि त, डिजिटल गोर्खा भन्ने एउटा छ कि होइन। अब यसले चाहिँ कस्तो कस्तो कन्टेन्टहरू लेखिरहेको छ भन्दा हामी चाहिँ यहाँबाट साइट म्यापबाट एक्सएमएलबाट जान मिल्छ कि, पोस्टको साइट म्यापमा जाउँ होइन। अब पोस्टको साइट म्यापमा जाने हो भने यहाँनिर कति धेरै आर्टिकल्सहरू छ कि तपाईँले हेर्न सक्नुहुन्छ है। Digital marketing careers in Nepal. अब यसलाई म के गर्छु भन्दाखेरि give me keyword on the basis of this data भनेर भन्छु है त। म धेरै दुःख गर्दिनँ है। यो साइट म्यापमा जा अनि त्यसपछि गएर मलाई किवर्ड्सहरू दे भनेर भने है त मैले। Social media marketing in Nepal, free versus paid digital marketing courses. Okay, यसले दिइहाल्यो त। Social media marketing in Nepal unlimited jackpot. So यसले दियो है त। सो यिनीहरूले चाहिँ SEO in Nepal 2025 best guide. So अब यिनीहरूले यो यस्तो रेप्युटेड कम्पनीले अलरेडी यति धेरै रिसर्च गरेर कन्टेन्ट लेखेको छ है त। अब यो कन्टेन्टमा जाउँ है त हामी, यो कन्टेन्टमा जाउँ है त हामी, digital marketing careers in Nepal. अब हामी के गर्ने त भन्दाखेरि यिनीहरूको हेरेर अनि हामी के गर्ने, कन्टेन्ट लेख्ने, यही टपिकमा कन्टेन्ट लेख्ने। Digital marketing careers in Nepal, Ctrl C Ctrl V, search गरौँ, फाइन्ड डिजिटल मार्केटिङ। यिनीहरू हो, यहाँनिर ऱ्याङ्क छ। यो capable of transforming, what is the scope, यो आर्टिकल यहाँनिर ऱ्याङ्क छ है। सो अब के गर्ने त भन्दाखेरि यो कम्पिटिटरले त रिसर्च गरेको हुन्छ नि त। अब के गर्ने, यिनीहरूले भन्दा राम्रो कन्टेन्ट लेख्ने र यिनीहरूको अरू अरू कम्पिटिटरलाई पनि हेर्ने र उनीहरूको भन्दा best of the best content लेखेर चाहिँ गर्ने। सो यिनीहरूको कुनै पनि कसैको यदि तपाईँ एसइओ गर्दै हुनुहुन्छ भने कसैको कन्टेन्ट स्टिल गर्नु छ भने चाहिँ यसरी गर्ने है त। अपस्किल नेपाल भनेर हानौँ होइन, यो पनि एउटा छ। सो यहाँनिर जाउँ,
त्यो प्लेजरिजम हुँदैन सर?
होइन कि आइडियाज दिने भनेको मैले चोर्ने भनेकै होइन, आफ्नै वेमा लेख्ने हो नि त।
भन्दा नि अब उनीहरूकोबाट लिइसकेपछि कि रेफरेन्स दिनुपर्छ? के छ?
रेफरेन्स भनेको
रेफरेन्स दिनुपर्छ कि नदिँदा नि हुन्छ?
रेफरेन्स दिनु पर्दैन कि मैले रिसर्च गरेको यिनीहरूबाट, यिनीहरूको कन्टेन्ट आइडियाजलाई रिसर्च गरेको। अनि तपाईँको यता हेर्नु न, digital marketing career in Nepal भन्नेमा त यसले पनि आर्टिकल लेखेको छ नि, यसले पनि आर्टिकल लेखेको छ नि, यसले पनि आर्टिकल लेखेको छ नि, अनि यो सबै प्लेजरिजम हुन्छ त। उनीहरूले आफ्नो तरिकाले लेखेको छ। एउटै टपिकमा त हजारौँ मान्छेले आर्टिकल लेखेको हुन्छ। हामीले आफ्नो युनिक स्टाइलमा उनीहरूको भन्दा बेटर कन्टेन्ट लेख्यौँ भने के हुन्छ, बल्ल हामी ऱ्याङ्क गर्न सक्छौँ भनेको कि। अब हेर्नु है त, यिनीहरूले पनि अब हेरौँ, अब यिनीहरूको पनि यति धेरै कन्टेन्ट रहेछ। 3 month diploma in digital marketing in Nepal भनेर यसरी रहेछ है त। एसइओ स्यालेरी इन नेपाल भन्नेमा यिनीहरूले एउटा कन्टेन्ट लेखाएको रहेछ। सो अब यस्तो राम्रो कन्टेन्ट लेखेको छ यिनीहरूले। अब हामीले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि यसमै कन्टेन्ट लेख्न सकियो, तर यिनीहरूले भन्दा बेटर के, यिनीहरूको कपी गर्ने होइन के। एसइओ स्यालेरी इन नेपाल भन्नेमा यिनीहरूले मात्र कन्टेन्ट लेखे होला त, अरूले पनि लेखे होला नि होइन र। अपस्किल नेपालले आयो, तर search engine optimization salary in Nepal, so उनीहरूले दुईवटा लेखेको कन्टेन्ट छ है त। यो त एउटा मात्र आर्टिकल रहेछ। सो यसमा हामीले कन्टेन्ट लेख्न सक्यो भने त इजिली ऱ्याङ्क हुन्छ है त। एसइओ स्यालेरी इन नेपाल यिनीहरूले खासै कतिले पनि लेखेको छैन, यहाँ पिक्चर राखेको छ यहाँनिर, थोरै छ कि च्याट जिपिटीबाट निकालेको कन्टेन्ट हो, इमेजेसहरू चाहिँ राखेको छ। सो हेर्ने एउटा राम्रो कन्टेन्ट भनेको चाहिँ एउटा इमेजेसहरू छ यहाँनिर, यसरी इन्टरनल लिङ्किङ गरेको छ है। एसइओ स्पेसलिस्टमा यता बाहिरको पनि बाहिरको कन्टेन्टलाई पनि यसले एक्सटर्नल लिङ्किङ पनि गरेको छ है। अनि यस्तो मजाले लेखेको छ, अझै पनि यो सानो छ, तर हामीले यसमा कन्टेन्ट लेख्यौँ भने चाहिँ इजिली ऱ्याङ्क गर्न सक्छौँ है त। सो यसरी चाहिँ हामीले चाहिँ स्टिल गर्न सक्छौँ कन्टेन्ट आइडियाजहरू डिजिटल मार्केटिङमा गर्ने हो भने। सो यहाँबाट blockchain in Nepal, what after +2, what after 12 in Nepal, travel गर्ने रे। सो यस्तो कुराहरू चाहिँ हामीले लेख्न सक्छौँ है त। What after, मैले चाहिँ यो what after तपाईँहरूलाई दिएको थिएँ नि, what after SEE, what after SE, यसमा कन्टेन्ट लेख्नु भनेर भनेको थिएँ नि। मैले लेख्ने भनेको ढिलो भयो, अब त एसई पनि सक्यो नि त, अलि अगाडि लेख्ने भनेको। सो यसरी चाहिँ रिसर्चहरू चाहिँ गर्न सकिन्छ हामीले होइन। अब हामी इन्स्टाग्राममै गएर पनि यिनीहरूको कन्टेन्टहरू हेर्न सकिन्छ। त्यस्तै गरी तपाईँहरूको काम भनेको चाहिँ डिजिटल पाठशालाको लागि तपाईँहरूले 30वटा कन्टेन्ट आइडिया चाहिँ मलाई गुगल सिटमा यसरी लिस्ट गर्ने हो क्या। पहिला सुरु ऱ्यान्डमली लिस्ट गर्ने हो, पछि यसलाई अर्गनाइज गरेर सोसियल मिडिया अथवा यो कन्टेन्ट क्यालेन्डरमा राख्ने हो कि। बुझ्नुभयो? प्लेगरिजमको कुरा आउँदैन, हामीले रिसर्च मात्रै हेरेको, उनीहरूले कस्तो कस्तो टपिकमा चाहिँ कन्टेन्ट लेखाएर रहेछ, अब हामी पनि त्यस्तै त्यस्तै टपिकमा कन्टेन्ट लेख्नुपर्छ अनि तिनीहरूले भन्दा बेटर कन्टेन्ट लेख्नुपर्छ। बेसिकली त्यही नै हो। बुझ्नुभयो?
30वटा के भन्नुभयो अरे सर?
30वटा कन्टेन्ट आइडिया चाहिँ यसरी नै लिस्ट गर्ने। अब तपाईँहरूले यहाँनिर निचमा फिटनेस हुनसक्छ, जे पनि हुनसक्छ क्या। निच चाहिँ के राख्ने त यहाँनिर? योगा। यदि हामीले यहाँनिर योगा भनेर सर्च गऱ्यौँ भने 9 बेनिफिट्स अफ योगा, यसमा हामीले कन्टेन्ट लेख्न सकियो। योगा मेथड टाइप साइकोलोजी होइन, here are 9 benefits of yoga भनेर रिल्स बनाउन सकियो, कन्टेन्ट लेख्न सकियो।
सो तपाईँहरूले लिस्ट गर्ने हो कि बेसिकली 9 बेनिफिट, यो एउटा कन्टेन्ट टपिक भयो कि हाम्रो लागि। ओके, तपाईँहरूलाई म यो सिट दिउँ र अनि च्याट जिपिटीले पनि यसरी हामीलाई दिन्छ है त। क्याटेगोरी भएछ, क्याटेगोरी हो। सो ओके, यसले चाहिँ अझै राम्रो तरिकाले दिएको छ अर्गनाइज वेमा। हामीले पछि हाम्रो कन्टेन्टलाई पनि च्याट जिपिटीले हालेर ल मिलाइदिनु त भनेर चाहिँ यसले हामीले अझै हेल्प गर्न सक्छ। सो ओके, यसरी चाहिँ हामीले कन्टेन्टहरू रिसर्च गर्न सक्छौँ है त। I hope तपाईँहरूले बुझ्नुभयो होला, प्ल्यागरिजमको कुराहरू पनि क्लियर भयो होला। हामीले जस्ट के गर्न खोजेको भन्दाखेरि कन्टेन्ट आइडिया चाहिँ हामीले रिसर्च गर्न खोजेको है त। कम्पिटिटर एनालाइसिसबाट पनि हामीले कन्टेन्ट आइडियाजहरू धेरै, यदि कम्पिटिटरले त्यही गरेर राम्रो ग्रो गरिरहेको छ भने हामी पनि त त्यसलाई पछ्याउँदै गयौँ भने त हाम्रो पनि त ग्रो हुन्छ नि त होइन। यो कुराहरू छ। अनि भोलिदेखि हाम्रो नयाँ टपिक सुरु हुन्छ, कन्टेन्ट होइन, कपी राइटिङ सुरु हुन्छ। कपी राइटिङ भनेको चाहिँ सर्ट सर्ट राइटिङहरू हो, तपाईँहरू पनि रिसर्च गरेर आउनु होला। यति भन्दै आजको क्लासलाई चाहिँ मैले यहाँनिर टुङ्गाउँछु। आज हाम्रो मेन मोटिभ भनेको चाहिँ कन्टेन्ट रिसर्च नै थियो। कन्टेन्ट रिसर्च कसरी गर्ने, सबैभन्दा सुरुमा प्रब्लम आइडेन्टिफाई गर्ने, प्रब्लम कसरी आइडेन्टिफाई गर्ने हेर्ने, what people are searching on the internet, what's going on the internet, what's happening on the internet, on your niche, on your topics होइन। त्यसपछि गएर हामीले त्यहाँबाट कन्टेन्ट आइडियाजहरू निकाल्न सक्छौँ। त्यति मात्र नभएर हामी कम्पिटिटर्सहरूबाट पनि कन्टेन्ट आइडियाजहरू स्टिल पनि गर्न सक्छौँ। यो कुराहरू भयो। I hope तपाईँहरूले बुझ्नुभयो होला आजको। भोलि गएर तपाईँहरूले कुनै पनि उसको लागि, कुनै पनि ब्रान्डको लागि कन्टेन्ट स्ट्राटेजी बनाउनु पऱ्यो, के कन्टेन्ट बनाउने भनेर भन्नु पऱ्यो भने तपाईँ यसरी गएर सर्च गर्नु, गुगल सिटमा मजाले मेन्सन गर्नु, यसरी यसरी यो हो, मैले यसरी यसरी कन्टेन्ट रिसर्च गरेको हो भनेर मजाले राखेर यदि त्यो कन्टेन्टहरू तपाईँले पास गरिदिनु भयो भने चाहिँ nobody is going to तपाईँहरूलाई चाहिँ उस गर्दैन है त कसैले पनि। त्यो कन्टेन्टलाई चाहिँ मजाले रिसर्च गरेर गुगल सिटमा पनि राम्रोसँग प्रेजेन्ट गर्नु पऱ्यो होइन। Still my presentation is bad, तर मेरो लागि मेरो काम भनेको चाहिँ मलाई चाहिँ आज कन्टेन्टको टपिक्स चाहिएको हो कि कन्टेन्ट आइडियाज मात्र चाहिएको हो कि मलाई स्टिल है त। सो यदि म बसेर कसैको लागि कन्टेन्ट स्ट्राटेजी बनाइदिनु पऱ्यो भने म 2 देखि 3 घन्टा बसेर उनीहरूको बिजनेसको बारेमा हेर्छु, उनीहरूको कम्पिटिटर्स हेर्छु, उनीहरूको बिजनेस रिलेटेड के कुराहरू सर्च भइरहेको रहेछ, म सबै कुरा हेर्छु र मजाले गुगल सिटमा एउटा स्ट्राटेजी बनाएर दिन्छु। त्यसपछि गएर उनीहरूको राइटर हुन्छ, उनीहरूको डिजाइनर हुन्छ होइन। सो उनीहरूको के के हुन्छ, रिसर्चरहरू हुन्छ, उनीहरूले चाहिँ त्यो कन्टेन्टमा त्यो स्ट्राटेजीमा काम गरेर उनीहरूले रेगुलर पोस्टहरू बनाउने हो कि डिजाइन्सहरू बनाउने हो कि ब्लग्सहरू लेख्ने हो कि के गर्ने हो, त्यसरी कन्टेन्टलाई चाहिँ डिस्ट्रिब्युट गर्ने गरिन्छ। सो स्ट्राटेजी बनाउने चाहिँ यसरी हो। एभ्रिथिङ चाहिँ रिसर्चमै हो। अझ डिजिटल मार्केटिङको एजेन्सीको लागि अथवा अरू केही कुराको लागि चाहिँ हामीले गऱ्यो, भोलि गएर अरू कम्पनी अरू कुनै पनि केही रिलेटेड चाहिँ हामीले कन्टेन्ट कसरी बनाउने भन्दाखेरि सबै कुराहरू यसरी नै खोजेर रिसर्च गरेर यस्तो यस्तो ठाउँमा गएर हेर्ने हो। आन्सर त पब्लिकबाट आएन, तर मैले अघि लगइन गरेको जसरी र त्यहाँनिर किवर्ड हालेर हेर्नु, तपाईँकोमा आउटपुट आउँछ होला केही न केही। मेरो अलिकति इन्टरनेट आज स्लो भइरहेको छ, त्यही नै हो। तपाईँहरूको एसाइनमेन्ट भनेको चाहिँ 30वटा कन्टेन्ट आइडियाज फर डिजिटल पाठशाला हो है त। कहाँ गयो? यसरी नै मैले चाहिँ 30वटा कन्टेन्ट आइडिया चाहिँ डिजिटल पाठशालाको लागि बनाउनु, रिसर्च गर्नु होइन, कम्पिटिटरहरूको सोसियल मिडिया हेर्नु, वेबसाइट हेर्नु, डिजिटल पाठशालाले के के कुरामा दिन्छ, डिजिटल मार्केटिङको कोर्सेसहरू दिन्छ, त्यसपछि गएर वेब डेभलपमेन्टको कोर्सेसहरू दिन्छ, एप डेभलपमेन्टको कोर्सेसहरू दिन्छ। कस्तो कस्तो कन्टेन्टहरू चाहिँ उसले चाहिँ फेसबुकमा, इन्स्टामा, वेबसाइटमा आर्टिकल्सको फर्ममा लेख्यो भने चाहिँ उसको भिजिबिलिटी, उसको ब्रान्डिङ, उसको कन्टेन्ट मार्केटिङ चाहिँ कसरी हुनसक्छ भनेर चाहिँ तपाईँहरूले रिसर्च गर्नु पर्यो। त्यही नै हो एसाइनमेन्ट चाहिँ। I hope तपाईँहरूले बुझ्नुभयो होला। यदि केही क्वेरिजहरू छ भने चाहिँ स्टिल सोद्धा हुन्छ, अनि तपाईँहरूले प्र्याक्टिस चाहिँ गर्नु पर्यो है त। 1 घन्टाको क्लास भएछ, भोलिदेखि हामी कपी राइटिङतिर जानुपर्छ। आजको चाहिँ यो कन्टेन्ट रिसर्चको पार्टमा चाहिँ हामी यसरी चाहिँ कन्टेन्ट रिसर्च गर्छौँ भनेर मैले तपाईँहरूलाई देखाएँ। यो सिट छ, तपाईँहरूले यहाँनिर प्लस प्लस गरेर तपाईँहरूले सिट चलाउन आइहाल्छ। अब त्योसँग मैले त्यति कुरालाई मैले के भनिराख्नु परेन है।
Because you guys know how to use this sheet. म यो सिटको लिङ्क चाहिँ वाट्सएपमै ड्रप गरिदिन्छु होला है त। एकछिन यहाँ आओस् है त। सो ओके, ल कन्टेन्ट आइडियाज भनेर नाम छ, यो सिटको लिङ्क मैले त्यहाँ पठाइदिइहालेँ वाट्सएप ग्रुपमा। ओके, एसाइनमेन्ट पनि बुझ्नुभयो होला। र रिसर्च गर्ने कहाँ कहाँ जाने, रेडिट, कोरा, च्याट जिपिटीहरूबाट युज गर्न मिल्यो, एआईहरू युज गर्न मिल्यो, कम्पिटिटर्सहरूको हेर्न मिल्यो, साइट म्याप डट एक्सएमएल के हो त्यो हामी पछि हेर्छौँ होइन। यसरी चाहिँ मान्छेहरूले के के सर्च गरिरहेको छन्, किवर्ड्स एभ्रिवेयर जस्तो एक्सटेन्सनहरू, अरू अरू भिन्नै भिन्नै एक्सटेन्सनहरू लाएर हामी हेर्न सक्छौँ। अनि त्यही अनुसार चाहिँ कन्टेन्ट आइडियाजहरू बनाएर भिडियो बनाउने हो कि क्यारोजल्स बनाउने हो कि टेक्स्ट लेख्ने हो कि ब्लग बनाउने हो कि टिकटकको लागि भिडियो बनाउने हो कि लङ फर्म कन्टेन्ट 10 मिनटको भिडियो बनाउने हो कि युट्युबमा, त्यो कुराहरू चाहिँ हामीले गर्न सक्छौँ। ओके, यति भन्दै आजको क्लासलाई चाहिँ मैले यहीँनिर बन्द गरेँ रेकर्डिङलाई। यदि कोही रेकर्डिङ हेर्दै हुनुहुन्छ र यहाँसम्म हेरिरहनु भएको छ भने चाहिँ I highly suggest you guys to do your assignments होइन। एसाइनमेन्ट गर्नु होला, प्र्याक्टिकल नै गर्नु होला। एउटा इमेजिन यदि केही छ, आफ्नो केही छ भने चाहिँ त्यसकै लागि कन्टेन्ट रिसर्च गरेर त्यसकै लागि कन्टेन्ट क्रिएट पनि गर्न सक्नुहुन्छ। यदि केही छैन भने चाहिँ मैले जुन एसाइनमेन्ट दिएको छु डिजिटल पाठशालाको लागि 30 डेजको कन्टेन्ट क्यालेन्डर बनाएर कन्टेन्ट टपिक्स, कन्टेन्ट आइडियाज लिएर आउनु र फरक कुराहरू पनि एक्सप्लोर गर्नु। म तपाईँहरूलाई लर्निङ रिसोर्सेसहरू पनि पठाइदिन्छु। यति भन्दै गुड नाइट।